शिरडी साई बाबा, अहिले शिरडीका लागि हामी यहाँ कति चाहिँ तछाड मछाड गर्दै गइरहेका छौँ। शिरडी साई बाबाले भनेको एउटा कहानी छ। रमण महर्षि, शिरडी साई बाबा अनि त्यो समयमा भएका चाहिँ जुन अब हाम्रो चाहिँ के अरे खडान बालागुरु षडानन्द अनि त्यसपछि गलेश्वर बाबा, उहाँहरूको बिचमा अन्तर्संवाद हुन्थ्यो यो चाहिँ उसको बारेमा। र उहाँ चाहिँ स्वर्गद्वारी महाप्रभुको त सूक्ष्म दिव्य अवतार पुरुषहरू अष्टचिरञ्जीवीहरूसँग पनि उहाँको चाहिँ बेला बेला उहाँहरूको संवाद र सम्पर्क भएको भन्ने कुरा कुछ जानकारी पाइन्छ। शिरडीमा पुग्नु भएको छ उहाँ जब शिरडी साई बाबा ससरी हुनुहुन्थ्यो, उहाँ चाहिँ पुग्दाखेरि अनि उहाँले शिरडी बाबाले भन्नुभएछ, कहाँबाट आऊ भनेर सोध्नु भएछ। म चाहिँ नेपालबाट आएको। ओहो, नेपालबाट? नेपालमा महापुरुषको जन्म छ, दिव्य अवतार पुरुषको जन्म छ भनेको थाहा छ तिमीलाई? खोइ थाहा छैन हजुर। स्वर्गद्वारीमा जो महाप्रभु जन्मनु भएको छ उहाँ चाहिँ नि मानव होइन बाबु, उहाँ अवतार पुरुष हो। म मानव चोलाबाट विकास भएर अहिले मैले यो चाहिँ विकास गरेको हुँ, यो अवस्थामा आएको हुँ। तर महाप्रभु पूर्वजन्मबाटै सिद्ध भएर पुरा अवतार भएर आउनुभएको छ। तिमी यहाँबाट फर्केर गइसकेपछि स्वर्गद्वारी महाप्रभुलाई जसरी पनि भेट्नु, तिमीले बडो तिमीलाई ठुलो पुण्य प्राप्त हुनेछ। जाऊ स्वर्गद्वारी यज्ञको दर्शन गर अनि महाप्रभुको दर्शन गर।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा हुन त प्रत्येक दिन नै दिव्य रहेका छन्। हामी सनातन धर्मावलम्बीहरूको लागि प्रत्येक दिन, त्यसमा पनि आजको यो दिन पाशुपत क्षेत्रमा बसेर भगवान श्रीकृष्णको कलियुगका हुन त अन्तिम यो हाम्रो सत्य, त्रेता र द्वापर, यो द्वापर युगका अवतार, महान अवतार भगवान श्री नारायणको अवतार श्रीकृष्ण जन्माष्टमीको यो पावन दिनमा आज हामी यो नेपाल भूमिका एकजना भगवान श्री नारायणका अवतार महापुरुष गुप्त स्वर्गद्वारी महाप्रभु, जसलाई चाहिँ भगवान श्रीकृष्णकै अंश, श्रीकृष्णकै अवतार मानिन्छ, यो आजको दिनमा मलाई पनि झकझक्याएर आज बिहानै उहाँले फोन गर्नुभयो। यो परमात्माको इच्छा, भगवान श्रीकृष्णको इच्छा, महाप्रभुको इच्छा। उहाँ श्रद्धेय एकजना उच्च स्तरका गुरुदेव साधक हुनुहुन्छ, हाम्रा बन्धु हुनुहुन्छ श्रद्धेय श्री तीर्थराज पौडेल। उहाँसँग हामी आज यो सत्सङ्गको लागि ठोकिएका छौँ। स्वागत छ तीर्थराज पौडेलज्यू।
हजुर, हाम्रो महाप्रभुलाई मेरो प्रणाम, हजुरलाई पनि मेरो प्रणाम।
कहिले आउनुभयो काठमाडौँ?
आज चाहिँ 4-5 दिन भयो,
4-5 दिन भनेपछि पोखरा काठमाडौँ हजुरको यो साधना पनि हो कि केही हो कि?
अरू काम पनि छ। अब साधना त हुने नै भयो अब स्वाभाविकै, तर अब त्यस्तो उच्च साधक त होइन, त्यस्तो गुरु पनि होइन।
हजुर,
हजुरले फेरि त गुरु भनेर जोडी पनि हाल्नुभयो होइन, गुरु पनि होइन, सामान्य जिज्ञासु मात्रै हो म। र अब सामान्य महाप्रभुको बारेमा अलिअलि यसो अध्ययन चिन्तन गरे हुनाले त्यो यसो त्यो सन्दर्भ यसो चाहिँ अब हजुरले पनि बेला बेलामा भन्नुभयो, लौ न जसरी पनि एउटा उ गरौँ, कुराकानी गरौँ भन्नु चाहिँ हजुरले अझ पोखरा आउँछु पनि भन्नुभएको थियो, तर अब हजुरले पनि अनुकूल मिलेन। अनि त्यसपछि फेरि काठमाडौँ आएको बेला यसो हजुरलाई पनि सम्झिहालेको मैले, त्यसो भएर फेरि हजुरको फेरि एउटा समय पनि रहेछ र आज चाहिँ भेट हुने सायद महाप्रभुको र भगवान् कृष्णको एउटा प्राकट्य दिवस भएको एउटा चाहिँ दिन र महाप्रभुको प्रेरणा र भगवान्को ईश्वरको प्रेरणाले होला हामीलाई यो चाहिँ आज सुन्दर एउटा चाहिँ अवसर चाहिँ जुटेको छ। यो त्यसको लागि श्री परमेश्वरलाई र हजुरलाई पनि मेरो प्रणाम छ।
हजुरलाई पनि धेरै धेरै आभार। हजुर माध्यम बनिदिनु भयो, किनभने माध्यमको ठुलो भूमिका हुँदो रहेछ।
जसरी भगवानलाई चिनाउने पनि कोही सन्त महाप्रभुहरूले भगवानलाई चिनाइदिनुहुन्छ। म चाहिँ माध्यमलाई एकदम भगवानप्रति पनि श्रद्धा गर्छु, माध्यमलाई अझै धेरै हजुरहरूको दुःख परिश्रमले गर्दा यस्ता दिव्य महापुरुषहरूको उजागर गरिरहनु भएको छ, पुस्तक लेख्नु भएको छ, आफू पनि साधना गरिरहनु भएको छ होइन। अब आज चाहिँ अलिकति भगवान श्रीकृष्णसँग महाप्रभुलाई कसरी जोडियो त्यो प्रसङ्गलाई हजुरले नै बताइदिनुहोस्।
अब यो भगवान श्रीकृष्णको बारेमा त अब लगभग लगभग यो सनातन परम्पराभित्र अब जानकारी नहुने प्रश्नै आएन, अनि धेरै थोरै चाहिँ जानकारी नै छ। तैपनि उहाँको सन्दर्भ र भगवान चाहिँ हाम्रो चाहिँ कृष्णको र महाप्रभुको सन्दर्भ के जोडिएको होला भन्ने जिज्ञासा जो धेरैलाई हुनसक्छ, त्यो चाहिँ एउटा धेरै महत्त्वपूर्ण कुरो छ। यहाँनिर के छ भन्दाखेरि भगवान श्रीकृष्णको एउटा के भएछ भन्दाखेरि द्वापर युगमा जब उहाँ चाहिँ अवतरित हुनुभयो र उहाँले चाहिँ आफ्नो जीवनकालमा धेरै कामहरू गर्नुभयो, धेरै चाहिँ अब धर्मको स्थापना गर्नको लागि उहाँले धेरै भूमिकाहरू खेल्नुभयो, अब धेरै लडाइँहरू लड्नु पर्यो, धेरै राक्षसहरूसँग धेरै अब नकारात्मक प्रवृत्ति भनौँ, राक्षस भन्नाले नकारात्मक प्रवृत्ति, ती प्रवृत्तिहरू त्यो चाहिँ सँग उहाँले लड्दै आउनुभयो। लड्दै आउँदाखेरि उहाँलाई चाहिँ के भएछ भन्दाखेरि त्यो गोलोकबाट ओर्लेर आइसकेपछि एउटा मानव शरीरमा आइसकेपछि देह धारण गरेर आइसकेपछि अब उहाँलाई चाहिँ अरू काम त उहाँले भ्याउनु भएछ, सबै काम सक्नु भएछ, आफूले गर्नुपर्ने क्रियाकलापहरू जति पनि थिए। तर एउटा समय के काम बाँकी रहेको रहेछ भने गोसेवा गर्नेमा, गोसेवालाई काम चाहिँ ओहो मैले त यो जीवनमा गोसेवा गर्नुपर्ने, म त त्यो चाहिँ ठाउँमा जन्मिएको वृन्दावन जस्तो ठाउँमा जन्मिएँ, त्यस्तोमा हुर्किएँ होइन, र अब चाहिँ म अब गाईहरूको माझमा हुर्किएँ, सो उहाँकै गोठालो जस्तो भएर हिँडेँ, अब म गोलोकबाट त्यस्तो धामबाट आएर पनि मानव चलामा आएर मैले गोसेवा गर्न पाइनँ भन्ने उहाँलाई चाहिँ त्यस्तो किसिमको एउटा इच्छा चाहिँ परेको रहेछ र अब कुनै समयमा फेरि म गोसेवा गर्छु भन्ने उहाँलाई चाहिँ लागेको। त्यसपछि गएर अनि फेरि यो पृथ्वीमा फेरि धर्मको त्यस्तै किसिमको अवस्था सिर्जना भयो, एउटा चाहिँ महायुद्धहरू चलिरहेको अवस्था, अनि त्यसपछि गएर विश्वमा चाहिँ एकदमै ठुलो तनाव, एउटा चाहिँ राक्षसी प्रवृत्ति एकदमै विकास भइरहेको अवस्था भएको बेलामा फेरि उहाँले श्री स्वर्गद्वारी महाप्रभुको रूपमा चाहिँ अब हाम्रो नेपालको होइन, अब त्यसमा रुम्टीमा होइन, अहिले रुकुमको रुम्टीमा जन्म भएर उहाँले चाहिँ यो चाहिँ कार्य चाहिँ उहाँले आफ्नो इच्छा पुरा गर्न एउटा अवसर प्राप्त गर्नुभएको भन्ने कुरा चाहिँ पाइन्छ। र किनभने उहाँका क्रियाकलापले पनि त्यही नै पुष्टि गरिराखेको छ। र यस सन्दर्भमा के छ भन्नुहुन्छ भन्दाखेरि जब महाप्रभुको प्रकट्य हुनुभयो रुम्टीमा, प्रकट्य हुनुभन्दा पहिले नै उहाँको बारेमा भविष्यवाणी गरिएको थियो कि एउटा दिव्य महापुरुषको जन्म हुँदैछ भनेर साधुहरूले पहिले नै त्यहाँ चाहिँ भनिसक्नु भएको थियो। उहाँको मातापितालाई पनि त्यो कुराको सङ्केत गरिसक्नु भएको थियो। त्यसपछि गएर अनि उहाँ जन्मिने बेलामा पनि फेरि के भयो भन्दाखेरि आकाशबाट पुष्पवृष्टिहरू भइरहेको, मन्द सुगन्ध चाहिँ पारिजातका सुगन्धहरू फैलिरहेको र अनि त्यसपछि आकाशमा चाहिँ के त भन्दाखेरि ऊ चाहिँ नादहरू, शङ्ख घण्ट र चाहिँ ऊ चाहिँ यस्ता विभिन्न किसिमका नादहरू होइन र चाहिँ गुन्जन भइरहेको त्यस्तो अवस्थामा उहाँ चाहिँ प्रकट हुनुहुन्छ। जस्तो श्रीकृष्णको चाहिँ अवस्थामा थियो त्यस्तै पनि त्यो पनि त्यहाँ भएको देखिन्छ। अर्को चाहिँ फेरि उहाँ जन्माउँदाखेरि उहाँ जब प्रकट हुनुभयो, प्रकट हुँदाखेरि चतुर्बाहु रूपमा श्री नारायणको स्वरूपमा उहाँ प्रकट हुनुभयो। त्यो नारायणको चाहिँ स्वरूपमा उहाँ चाहिँ देखिनुभयो र आमाले देख्दाखेरि त आफ्नो छोरा देख्नु भएन, सिधै देख्दा त नारायणको अवतार देख्नुहुन्छ उहाँले, नारायणको रूप। अनि नारायणको अवतार अनि पछि उहाँले महाप्रभुले भन्नुभयो कि त्यो स्वयं आमाले नै यो कुरा चाहिँ अब आफ्ना भक्तहरूलाई त्यहाँ चाहिँ अब स्वर्गद्वारीमा अब त्यहाँ जाँदाखेरि भक्तहरूलाई त्यो धेरै कुराहरू सुनाउनु भएको र उहाँले टिपेर राखेका, उहाँले चाहिँ सुनेका, उहाँले चाहिँ गरेका अनुभूति गरेका कुराहरूलाई, आफूले अनुभूति गरेका कुराहरूलाई भक्तहरूले टिप्नु भएको छ, लेख्नु भएको छ, त्यो साहित्यमा आएको छ। र त्यसरी गर्दाखेरि अनि जब उहाँ प्रकट हुनुभयो, प्रकट भइसकेपछि चार हातमा ओहो यस्तो किसिमको के होला भन्दाखेरि अनि उहाँले चाहिँ भन्नुभयो पूर्वजन्ममा यस्तो किसिमको नारायणको चाहिँ एउटा मेरो चाहिँ आराधना गरेर सन्तान पाऊँ भन्ने इच्छा राख्नुभएको हुनाले नै मैले हजुरको गर्भबाट म जन्म लिएको हुँ भनेर उहाँले चाहिँ आफ्नो चाहिँ एउटा स्वरूप देखाउनु भयो। र आमालाई डर लाग्यो, ओहो मानव स्वरूपमा आउनुपर्ने, अब चार हात खुट्टा छ, अब मान्छेले के छ, अब यो त भूतप्रेत हो कि के हो भने डर लाग्छ, ओहो समस्या हुने भयो त। उहाँलाई मनमा त्यस्तो आउने बित्तिकै फेरि ल आमाको भाव उहाँले बुझिहाल्नुभयो। आमाको भावले फेरि उहाँ चाहिँ चिया गरेर एउटा बच्चाको रूपमा फेरि स्वरूप लिएर फेरि चाहिँ प्रकट हुनुभयो। जस्तो श्रीकृष्णको लीला छ ठ्याक्कै स्वर्गद्वारी महाप्रभुको पनि जन्मको पनि त्यही एउटा लीला दोहोरिएको देखिन्छ। र त्यस पछाडि जब उहाँ चाहिँ जन्मिनुभयो, जन्मिसकेपछि त्यसै दिन उहाँले चाहिँ फेरि आमाको दुध चाहिँ उहाँले चाहिँ ग्रहण गर्नु भएन। ग्रहण नगरेपछि ओहो अब चाहिँ आफ्नो शिशु जन्मिएको छ छोरा, तर चाहिँ दुध लिँदैन, के यस्तो भयो? उहाँ अब मातापितालाई अब परिवारजनलाई त ठुलो चिन्ताको चाहिँ विषय बन्यो। त्यसपछि उहाँले तुरुन्तै चाहिँ त्यो त्यहाँ भएका वरिपरि भएका सिद्ध महात्माहरूसँग गएर सच्चिदानन्द त्यहीँ कति भनाइ के पाइन्छ, सच्चिदानन्द उहाँका गुरु जो हुनुहुन्छ स्वर्गद्वारी महाप्रभुका गुरु सच्चिदानन्द गिरी त्यहीँ वरिपरि हुनुहुन्थ्यो र उहाँहरू ठ्याक्क उहाँ जानुभयो र पहिले नै उहाँले भनिसक्नुहुन्थ्यो महापुरुषको एउटा जन्म हुँदैछ भनेर। र अनि त्यसपछि लौ यस्तो यस्तो किसिमको भयो, तर दुध उहाँले चाहिँ बालकले दुध खाएन, के गर्ने होला भनेर उहाँ जाँदाखेरि ए महाप्रभुको यहाँ चाहिँ उहाँ चाहिँ आज व्रतमा हुनुहुन्छ, एकादशीको दिन अब चाहिँ भएको हुनाले उहाँ व्रतमा बस्नुभएको छ, त्यसै कारणले गर्दा उहाँले दुध खानुभएको होइन, भोलिबाट खानुहुन्छ, तपाईँ ढुक्क भएर जानुहोस् भनेर भनेपछि नभन्दै भोलिबाट फेरि उहाँले दुध चाहिँ सेवन अब दुधपान गर्नुभयो। दुधपान गरिसकेपछि फेरि जब छैटौँको दिनमा त अब उहाँलाई थाहा छ सबैलाई, त्यो चाहिँ अलिकति यो प्रसिद्धै छ कि छैटौँको दिनमा फेरि उहाँले चाहिँ दुध खानु भएन। ओहो होइन के भयो यस्तो दुध किन खायो बाबुले किन दुध खाएन भन्दा फेरि बाबु जाँदाखेरि अनि उहाँले भगवान् आफै स्वयं प्रकट भइसक्नु भएको छ, अब हामी बोल्दैनौँ, उहाँ स्वयं बोल्नुहुन्छ, यो चाहिँ चामल लगेर सिरानी मुनि राखेर बस्नुहोस् भनेर उहाँ चाहिँ आँखा लिएर जानुभएको थियो। त्यो आँखा फर्काएर सिरानीमा राखेपछि राति चाहिँ उहाँले जब आमा चाहिँ सुतेको निदाएको बेलामा जब उहाँले सपनामा देख्नुभयो कि अनि आमा म तपाईँको चाहिँ एउटा तपस्याले गर्दा म यहाँ जन्म भएको लिएको, तर हजुरले दिउँसो आज चाहिँ अब त्यहाँ चाहिँ अब क्षेत्री परिवारमा जन्मिएको हुनाले क्षेत्री परिवारको नियमअनुसार हजुरले चाहिँ खसी काटेर खानुभयो र त्यो चाहिँ तर त्यो दुर्गन्धले गर्दा मैले दुध पान गर्न सकिनँ, त्यो दुर्गन्ध मैले चाहिँ अब आजदेखिबाट मैले हजुरको दुध पान गर्ने छैन भनेर उहाँले स्पष्ट रूपमा आफ्नो चाहिँ बाणी राखिदिनु भयो। राखिदिइसकेपछि अनि अब आमाले ओहो म यस्तो दुध अब बाबुले अब के गरौँ त भन्दाखेरि मलाई चाहिँ अब गाईको दुध चाहिँ मलाई पिलाउनु होला भनेर उहाँले सङ्केत गरेपछि भोलिपल्टबाट उहाँलाई गाईको दुध चाहिँ खुवाएर उहाँलाई राखियो। र त्यस पछाडि जब 11औँ दिनको दिन फेरि त्यहाँ अब उहाँको अब हाम्रो चाहिँ सनातन परम्परा अनुसार के गरिन्छ भन्दाखेरि अब नामाकरण संस्कार जब भयो त्यतिखेर नरानको बेलामा उहाँले जब बाबुले चाहिँ दक्षिणा दिन थाल्नुभयो, अब कन्याहरूलाई र अब ब्राह्मणहरूलाई अलग अलग किसिमको दक्षिणाको चाहिँ राख्नुभएको थियो। तर उहाँले एकैचोटि के भन्नु भन्दा होइन पिताजी उहाँ बच्चा छ, अब 11 दिनको बच्चा बोलिरहेको छ, पिताजी भएन हजुरले यो कन्याहरूलाई हजुरले चाहिँ यसरी चाहिँ फरक देखाएर दक्षिणा दिनु हुँदैन, समान किसिमको दक्षिणा दिनुहोस् भनेर फेरि महाप्रभुले भनेपछि अनि सबै होइन 11 दिनको बच्चा बोलिरहेको छ के भयो भनेर सबै आश्चर्यचकित हुनुभयो। र यस्ता किसिमका अनेकौँ लीला प्रसङ्गहरू महाप्रभुका चाहिँ देखिन्छन्। अब त्यसपछि गएर जब उहाँ चाहिँ अब हुर्केर हुर्कँदै जानुभयो, त्यसपछि उहाँले चाहिँ 2-3 वर्षको उमेरदेखि भगवान् शिवको आराधना गर्ने, अब चाहिँ फेरि गएर उहाँले चाहिँ एकदमै पूजाहरू अर्चनाहरू गर्ने होइन, यसै प्रार्थनाहरू गर्ने, अनि त्यसपछि मूर्ति राखेर विभिन्न किसिमका मूर्तिहरू भगवान् शिवको, अब देवीको, विष्णुको यस्ता किसिमका मूर्तिहरू राखेर हाम्रो सनातन परम्परामा जो छ मूर्तिको जुन महत्त्व छ त्यो मूर्तिको महत्त्वलाई फेरि उहाँले प्रकट गर्नको लागि फेरि उहाँले के गर्नुभयो भन्दाखेरि त्यो चाहिँ मूर्तिको पूजा गरेर उहाँले बस्नुभएको पाइन्छ। र अनि त्यसपछि आफ्ना साथी सङ्गीहरू आउँछन् खेल्दै खेल्दै, ए आज ल यहाँ यो फलानाको पूजा गरौँ, यो मूर्ति पूजा गरौँ, ल आज भगवान्को पूजा गरौँ, ल प्रसाद खाऊ भनेर सबैलाई प्रसाद खुवाउने गर्ने उहाँले चाहिँ त्यो किसिमको कार्य गर्नुभएको छ। र यो के पाइन्छ भन्दाखेरि हजुरलाई लाग्ला होइन यो मूर्ति पूजा किन त्यो बालकालबाटै गर्नुभयो होला, यसको के महत्त्व होला भन्ने चाहिँ एउटा प्रश्न उठ्छ। यो सबैको मनमा चाहिँ आउने प्रश्न पनि हो। मूर्तिकोबाट के त भन्दा परम मूर्तिमा पुग्नको लागि हामी चाहिँ जब हामी चेतनामा हामी ध्यानमा बस्न खोज्छौँ, हामी ध्यानमा बस्दाखेरि हाम्रो के छ भन्दाखेरि बहिर्मुखी चिन्तन भइरहेको अवस्था छ। त्यो बहिर्मुखी चिन्तन भइरहेको अवस्थामा अब त्यसलाई चाहिँ एउटा चाहिँ के त भन्दाखेरि अब हामीले एउटा कुनै न कुनै एउटा चाहिँ आलम्बन खोज्छौँ। आलम्बन खोज्ने हुनाले हामीलाई के चाहिन्छ भन्दा कुनै पनि वस्तु चाहिन्छ, विषय चाहिन्छ। त्यसो भएको हुनाले त्यो मूर्तिको महत्त्व के त त्यहाँ चाहिँ उहाँले त्यहाँ दर्शाउनु भएको छ। एउटा भक्तले के छ भन्दा हरेक ठाउँमा त्यो विकास हुँदै हुँदै जाँदा मूर्तिमा पनि, अब रुखमा पनि, वृक्षमा पनि, अब त्यसपछि गएर खोलामा पनि होइन, अब चाहिँ आकाशका ताराहरूमा पनि हरेक चाहिँ ग्रह नक्षत्रहरू यो सबै सर्वव्यापक रूपमा परमात्मा हुनुहुन्छ भन्ने कुरो बुझ्नको लागि, त्यसलाई महसुस गर्नको लागि, त्यसलाई चाहिँ ग्रहण गर्नको लागि सुरुवात कहाँबाट गर्नु पर्यो? मूर्तिबाट गर्नु पर्यो। त्यो मूर्तिको एउटा विज्ञान छ। हेर्नुहोस् है, हामीले पनि कसैको पनि एउटा आफ्नो प्रेमी छ, आफ्नो कुनै भगवान्को चाहिँ जस्तो कुनैको फोटो छ, कसैको देख्ने बित्तिकै हामीलाई खुसी लाग्छ, ओहो हाम्रो त्यो भाव चाहिँ जाग्छ नि, हो त्यो त्यो एउटा यात्राको चाहिँ हाम्रा चाहिँ त्यो अध्यात्म विकासमा त्यसको महत्त्व छ भन्ने कुरा उहाँको चाहिँ एउटा चाहिँ देखाउनको लागि उहाँले त्यो मूर्तिको पूजा गर्नुभएको छ। र स्वर्गद्वारी परम्परामा पनि अहिले पनि अब जस्तो भनौँ न विभिन्न कर्मकाण्डहरू गरिन्छ, विभिन्न किसिमका ती कुराहरू अहिले पनि कायम छन्। त्यसपछि अब जब उहाँ हुर्कँदै हुर्कँदै आउनुभयो, हुर्कँदै हुर्कँदै आइसकेपछि अब जो उहाँलाई के भनिन्छ भन्दाखेरि कृष्णको चाहिँ उहाँ भगवान् नारायणकै अवतार हो होइन, कृष्णको एउटा चाहिँ स्वरूप हो भन्ने कुराको चाहिँ अर्को पनि प्रमाण के छ भन्दाखेरि उहाँको चाहिँ जब त्यो हेर्दाखेरि उहाँको छातीमा भृगु लान्छन् प्रष्ट रूपमा भएको पाइन्छ। त्यो चाहिँ उहाँको उल्लेख गर्नुभएको छ, भृगु लान्छन् त त्यसले देखाउँछ भगवान् नारायणको चाहिँ यो स्वरूप हो भन्ने कुरामा त कुनै दुविधा भएन। अब उहाँको चतुर्बाहु स्वरूप देखाउनुको शङ्खचक्र गदा पद्मसहित जन्मनु भयो, अनि फेरि पछि गएर उहाँको शरीरमा भृगु लान्छनको चिन्ह चाहिँ छातीमा देखिन्छ। भनेपछि यस्ता किसिमका जब उहाँ चाहिँ का क्रियाकलापहरूबाट नै स्पष्ट हुन्छ कि उहाँ श्रीकृष्णको चाहिँ एउटा स्वरूप, उहाँको नारायणको एउटा अंश हो र उहाँको त्यो श्रीकृष्णले पुरा गर्न नसकेको त्यो जुन समयमा कृष्णको चाहिँ लीलामा गर्न नभ्याएको काम गर्न आउनुभएको भन्ने कुरा प्रष्ट हुन्छ। अर्को कुरा, जब उहाँ जन्मिनुभयो हुर्किनुभयो तबदेखि नै उहाँले गाई, ब्राह्मण, अब एकदम उच्च स्तरको चाहिँ अब सतीनारीहरू हामी भन्छौँ उहाँहरू, त्यसपछि गएर त्यो वेद, अब यसको चाहिँ अनि यी सनातन परम्परामा भएका जुन किसिमका होइन छन् नियमहरू, त्यसलाई अत्यन्त सम्मान गर्नुभएको छ सुरुदेखिबाटै। र यसले गर्दाखेरि स्वर्गद्वारी महाप्रभु अत्यन्त कृष्णसँग अत्यन्त सम्बन्ध स्थापित गर्नुभएको छ र कृष्णको एउटा चाहिँ अपुरो अधुरो इच्छालाई पुरा गर्नुभएको छ स्वर्गद्वारी महाप्रभुको रूप लिएर भन्ने कुरा पनि प्रष्ट हुन्छ। फेरि उहाँले आएपछि के जस्तै श्रीकृष्ण भगवान्ले अर्को पनि के छ भने श्रीकृष्ण भगवान्ले जसरी युगमा त्यो चाहिँ द्वापर युगमा आएर पुरा धर्मको स्थापना गरेर जब जानुभयो होइन, सारा चाहिँ अब अधर्मको विनाश गरेर जानुभयो, त्यस जब महाप्रभु आउनुभयो महाप्रभुले पनि ठ्याक्क त्यो यज्ञ र गौको माध्यमद्वारा, यज्ञ र गाईको माध्यमद्वारा त्यसलाई के गर्नु छ, फेरि यज्ञ र गाईको अन्तर सम्बन्ध छ, त्यसको छुट्टै पाटो छ, त्यसको गर्नु छ। फेरि यज्ञ र पृथ्वीको सम्बन्ध छ, त्यसको छुट्टै पाटो छ, अनि त्यसको चाहिँ एकदम आफ्नै किसिमका महान विज्ञानहरू छन् त्यहाँभित्र होइन। गाईको आफ्नै किसिमको एउटा महत्त्व छ, त्यसको आफ्नै विज्ञान छ, अनि धरतीसँग जोडिएको कुरा, यज्ञसँग जोडिएको कुरा, अध्यात्मसँग जोडिएको कुरा, यिनीहरू छुट्टै छुट्टै कुराहरू छन् र यी कुराहरू उहाँले आएर पुरा गर्नुभएको छ। त्यसले गर्दा पनि स्वर्गद्वारी महाप्रभु के हो त भन्दाखेरि एउटा त्यो चाहिँ श्रीकृष्णसँगको उहाँको चाहिँ सम्बन्ध देखिन्छ। र अब अर्को कुरा, अब हजुरलाई जस्तो एउटा श्रीकृष्णले यहाँ चाहिँ गरेको एउटा कार्यलाई हामीले याद गरौँ। उहाँले चाहिँ सम्पूर्ण आर्यवर्तमा र अझ धरतीमा नै भन्नुपर्ने हुन्छ, आर्यवर्तमा उहाँ चाहिँ प्रादुर्भाव भएर कार्य गर्नुभयो कि सनातन दर्शनको, सनातन चाहिँ वेद शास्त्रको चाहिँ पुनर्स्थापना गरेर पुनः चाहिँ उ गरेर उहाँले जानुभएको थियो होइन। त्यस्तै गरिकन महाप्रभुले त्यस्तै किसिमको कार्य गर्नुभएको छ। त्यो हामीलाई यो कुरा भने धेरैलाई थाहा छैन फेरि। र त्यसमा चाहिँ एउटा रहस्यमय कुरा म भनिदिन्छु हजुरलाई। जब एउटा उहाँको बारेमा मैले खोजी गर्ने क्रममा भेटाएको एउटा रहस्यमय तथ्य छ, त्यो तथ्य हामीले सबैले मनन गर्नु एकदम जरुरी छ। र के भएछ भन्दाखेरि एउटा चाहिँ उता यता ओखलढुङ्गातिरै हो क्या अरे उहाँ जन्मनु भएको बालकृष्ण सुवेदी, ओखलढुङ्गा हो कि यतापट्टि है जन्मनु बालकृष्ण सुवेदी उहाँ चाहिँ हुनुहुँदैछ। उहाँ चाहिँ लाई के भएछ भन्दाखेरि जन्मैबाट उहाँको पनि एकदम महाप्रभु जस्तै एकदम वीतरागी, कोही उहाँलाई कोही उ नै छैन, संसारप्रतिको आकर्षण पनि छैन, अनि उहाँप्रति कुनै किसिमको इच्छा चाहना पनि छैन। अनि त्यसपछि उहाँले त्यो 7-8 वर्षको उमेरमै घर गृह त्याग गरेर घरबाट निस्केर हिँड्नुभएछ। हिँडिसकेपछि उहाँ चाहिँ भारतको विभिन्न ठाउँमा सनातनको चाहिँ अब चाहिँ विभिन्न परम्परालाई होइन हेर्दै बुझ्दै त्यो हिँड्दै हिँड्दै घुम्दै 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 चाहिँ हिँड्नुभएछ। हिँड्दाखेरि अनि त्यो कति अब उहाँ अब 17-18 वर्षको उमेरमा त्यस्तै उमेरमा स्वर्गद्वारी आइपुग्नु भएछ। स्वर्गद्वारी आइपुगेपछि स्वर्गद्वारीमा जब महाप्रभुले देख्नुभयो दुईवटाको बिचमा यस्तो घनिष्ठ प्रेम भयो अरे कि त्यो अत्यन्त दिव्य प्रेम उहाँहरूसँग होइन, घनिष्ठ प्रेम भएछ। त्यो घनिष्ठ प्रेम भएछ। त्यसपछि ल ओहो हजुर त यत्रो संसार घुम्दै घुम्दै आउनुभयो, मलाई धेरै खुसी लाग्यो। अरू सबै यहाँ स्वर्गद्वारीमा आइपुग्छन्, ऊ संसारै खोजेर आउँछन्, कोहीले केही कुरा चाहियो भन्छन्, कोहीले केही कुरा चाहियो भन्छन्, कोही माग्न आइरहेका छन्, कोही के लिन आइरहेका छन्, कोही के लिन आइरहेका छन्, तर हजुर त विशुद्ध ईश्वरको खोजी गरेर, विशुद्ध अध्यात्मको खोजी गरेर यहाँ चाहिँ आउनुभएको छ। हजुर त अध्यात्मको एउटा चाहिँ एउटा शिखर पुरुष हुनुहुन्छ, हजुर यहाँ बस्नुहोस् भनेर महाप्रभुले उहाँलाई भन्नुभएछ। भनिसकेपछि अनि ल हुन्छ बसौँ भनेर उहाँले त्यहीँ नै अब चाहिँ बस्ने भनेर त्यहीँ बस्नु, त्यहीँ चाहिँ त्यहाँ उहाँले साधना गरेर केही समय त्यहाँ स्वर्गद्वारीमा बिताउनु भएछ। बिताउँदा बिताउँदै एक दिन के घटना घटेछ भन्दाखेरि एउटी अब उहाँले त अब भर्खर 16-17 वर्षको अब एउटा के बालक देख्नुभयो, एउटा माताजीले त्यहाँ अब यताउता गर्ने स्वर्गद्वारीको सहयोगीमा काम चाहिँ बस्ने होइन, सेवा गरेर बस्नुभएको माताजीले भन्छ, ए बालकृष्ण बाबु त्यो त्यहाँ यो काम गर ल भनेर उहाँले के काम गराउनु भएको थियो। उहाँले अब अलिअलि अरू त अब आफूले गर्नु मिल्ने काम त अब गर्नु पनि भएको होला, तर उहाँले त्यो उहाँले गराएको कामको चित्त बुझेनछ र उहाँले के भन्नुहुन्छ, म यस्तो काम गर्न आएको होइन माताजी भनेर उहाँले चाहिँ एकदम प्रेमपूर्वक जवाफ दिनु। तर त्यो उहाँलाई चाहिँ त्यो कुरो चित्त बुझेन र उहाँले त कराउँदै अब त्यो माताजी कराउँदै अब फेरि महाप्रभुको उसमा सँग जानुभएछ। महाप्रभु पुगेपछि उहाँले के भन्नुभएछ भने, होइन त्यो बालकृष्ण यस्तो यस्तो काम गराएको त्यो केटो त्यो मान्दै मान्दैन भनेर प्रभुसँग उहाँले चाहिँ उजुरी गर्नुभएछ। अनि त्यसपछि महाप्रभुले भन्नुभएछ, हेर तिमीले मान्छे चिन्दिनौ, तिमीले मान्छे चिन्दिनौ, तिमी मान्छे चाहिँ अलिकति ऊ को हो र कहाँबाट कसरी आएको छ तिमीलाई थाहा छ, तिमी नचाहिँदा कुरा गर्यौ यो। ऊ चाहिँ ऊ उहाँ ऊ भनेको म समानको मान्छे, ऊ र म एउटै चाहिँ म समानको मान्छे हो। म समानको मान्छेलाई तिमीले चाहिँ मान्छे नचिने, त्यो चाहिँ नचाहिँदा चाहिँ कुरा गर्ने नबोल तिमी यहाँ भनेर उहाँले महाप्रभु त्यसरी उहाँलाई सम्मान दिएर आफू समान भनेर राख्नु भएको रहेछ। अनि त्यसपछि गएर अनि फेरि अनि उहाँ घुम्दै घुम्दै अनि महाप्रभुले भन्नुभएछ त्यो बालकृष्ण सुवेदीलाई, ओहो अनि ल अब हजुर अब यस्तो चाहिँ अध्यात्म खोजी लिएर आउनुभएको यस्तो किसिमको, अब हजुर र म मिलेर अब एउटै लक्ष्य एउटै यहाँ ऊ छ, हजुर म यहीँ बसेर उ गरौँ हुन्न र स्वर्गद्वारीमै बसेर सेवा गरौँ, यज्ञको अब चाहिँ गायत्रीको अब ब्राह्मणको होइन गौको अब सनातनको अब चाहिँ धर्मको चाहिँ सेवा गरौँ भनेर उहाँले भन्नुभएछ। भनेपछि अनि ती माताजीले के अरे त्यो अनि त्यो उहाँले के भन्नुभएछ भन्दाखेरि हाम्रो बालकृष्णजीले के भन्नुभएछ, हो हजुरले भनेको कुरो ठिक हो, तर मेरो पनि आफ्नो कामहरू छ, हजुरको काममा सघाउने होइन कि म त अब मेरो पनि आफ्नै स्वतन्त्र रूपले म फेरि यो सेवा गर्छु, फेरि अर्को ठाउँमा गएर गर्छु, यस्तै किसिमले काम गर्छु भनेर महाप्रभुसँग उहाँले भन्नुभएछ। भनेपछि अनि त्यसपछि उहाँ केही समय त्यहाँ बसेपछि उहाँ चाहिँ फेरि पूर्वतिर लाग्नुभएछ। पूर्वतिर लाग्दा पोखरा आइपुग्नु भएछ। पोखरा आइसकेपछि त्यहाँ चाहिँ पोखराको सेतीको किनारमा नारायणथान भन्ने अहिले पनि ठाउँ छ, त्यहाँ आएर उहाँले एउटा ब्रह्मचार्य आश्रम र ब्रह्मचार्य के अरे विद्यालय चाहिँ वेदाङ्ग त्यो चाहिँ विद्यालय स्थापना गरेर एकदम बनाउनु भएछ। त्यो बनाइसकेपछि त्यहाँ उहाँले अनि त्यहाँ विद्यार्थीहरू आए, पढ्न थाले। एकदमै चाहिँ उहाँले पनि गायत्रीको सेवा महाप्रभुकै जस्तो ठ्याक्कै कामै एउटै छ, गायत्रीको सेवा गर्नुभएको छ। उहाँले बाल रूपमै त्यही बाल रूपबाट त्यसरी हिँड्नुभएको छ, गायत्रीकै सेवा गर्नुभएको छ, यज्ञकै सेवा ठ्याक्कै यज्ञ पनि त्यसरी सेवा गर्नुभएको छ। अनि त्यसपछि गएर फेरि उहाँले पनि अनि अब त्यहाँ चाहिँ सबै उहाँले महाप्रभुले जस्तै किसिमको चाहिँ ब्राह्मणको होइन वेदको गायत्रीको यो चाहिँ यज्ञको यो रक्षाका लागि उहाँले ठुलो भूमिका चाहिँ गर्नुभएछ। काशी अनि स्याङ्जा अनि पर्वत अनि त्यस लमजुङ तनहुँ यी ठाउँहरूमा उहाँले चाहिँ आश्रमहरू खोलेर उहाँ ती कामहरू गर्नुभएको रहेछ। तर त्यहाँ के भने स्थायी त्यहाँ संस्था नहुनाले उहाँले गरेका योगदानहरूको अहिले अलिकति त्यो चाहिँ फेरि पुनः चाहिँ त्यो उ भयो, हरायो, पछि चाहिँ निरन्तरता हुन सकेन, त्यो एउटा समस्या भयो। अनि उहाँले बारम्बार भन्नुभएको छ, अहिले पनि हुनुहुन्छ दुईजना त्यो अब उहाँलाई चाहिँ बालकृष्णलाई भेट्ने चाहिँ उहाँलाई भेट्ने उहाँका शिष्यकै रूपमा उहाँलाई ग्रहण गरेका र उहाँले अझ चाहिँ त्यसपछि गर्ने उहाँले चाहिँ भन्नुहुन्छ अहिले पनि। र उहाँले के भन्नुभएको रहेछ भन्दा स्वर्गद्वारी महाप्रभु जस्तो न भूतो न भविष्यति यस्तो महापुरुष हो स्वर्गद्वारी महाप्रभु भनेर उहाँले अत्यन्त सम्मानपूर्वक बारम्बार महाप्रभुको बारेमा तिमीहरू जाऊ स्वर्गद्वारी जाऊ अनि उहाँले चाहिँ कतिपय चाहिँ भक्तहरूलाई भन्ने, कतिपय भक्तहरूले उहाँ जस्तो उहाँको प्रशंसा गर्ने र उहाँ चाहिँ सनातन मूल पुरुष हो, सनातन एउटा परम्पराको एकदम मूल पुरुष हो र स्वर्गद्वारी महाप्रभुको र मेरो परम्परा एउटै हो। र यस किसिमले अनि उहाँ चाहिँ स्वर्गद्वारी महाप्रभु के हो त भन्नु उहाँले सोध्नुहुन्छ, उहाँ चाहिँ शौनकादि ऋषि परम्पराको चाहिँ उहाँ चाहिँ हुनुहुन्छ। ठ्याक्कै त्यहाँ मिल्छ नि शौनकादि ऋषि अब जन्मदाखेरि हामीलाई हाम्रो त अब त्यो शास्त्रमा धेरै पुराणहरूमा आउँछ। उहाँ चाहिँ के त ठ्याक्कै त्यो अवतार पुरुष हुनुहुन्छ चारजना होइन, ब्रह्मजीबाट पहिले सृष्टिको सुरुवातमा उहाँ आउनुभयो, आउने बित्तिकै ल सृष्टि अब तिमीले सृष्टि चलाऊ भन्दाखेरि हामी यो सृष्टि संसार चलाउँदैनौँ भनेर उहाँले सनातन चाहिँ शौनकादि ऋषिहरूले भन्नुभयो। हामी त पिताजी हामी यो सृष्टि चलाउन आएको होइन, हामी त यो संसारमा फसिन्छ, यसमा चाहिँ अब हामी अल्झिन्छ, यसले गर्दाखेरि हामीलाई अप्ठ्यारो हुन्छ, अब हामी त केवल उही परम तत्त्वकै चाहिँ ध्यान गर्छौँ, उही उसैको गर्छौँ, उसैको आराधना गर्छौँ हामी त भनेर उहाँले त्यसपछि आफ्नो सनातन मूललाई चाहिँ के अरे जुन चाहिँ सृष्टि र गृहस्थको जीवन उहाँहरूले त्याग्नुभयो। त्यागेपछि अब चाहिँ फेरि त्यसमा चाहिँ उहाँलाई श्राप पऱ्यो होइन। श्राप परिसकेपछि ए तिमीहरूले चाहिँ जुन किसिमले बोला उठ तिमीहरू चाहिँ गर्नु, त्यो सदा सदा तिमीहरू बालक भएर बसे भनेर उहाँले अब चाहिँ भन्नुभयो। र त्यसपछि उहाँ जहिले पनि चारजना होइन सनकादि ऋषिहरू चारजना जो हुन्छ त्यो उहाँहरू बालकको रूपमा अहिले पनि रहनुभएको छ भन्ने चाहिँ परम्परा पाइन्छ। पुराणले पनि त्यही भन्छ। र हो त्यही नै उहाँहरूको सनकादि परम्पराको चाहिँ मूल पुरुष, सनातनको मूल पुरुष नै उहाँको चाहिँ मूल धर्म नै महाप्रभुको पनि आफ्नो नितान्त धर्म हो भन्ने कुरा प्रमाण हुन्छ। अब ती दुईवटा तथ्यले त हाम्रो प्रश्न गर्यो कि अनि उहाँले के भन्नुहुन्थ्यो अरे सरदार महाप्रभुलाई ब्राह्मी स्थिति प्राप्त सद्गुरु स्थिति प्रज्ञ महापुरुष, फेरि उहाँले भनेको उहाँले चाहिँ उसलाई चाहिँ महाप्रभुलाई उहाँले भन्नुभएको छ कि स्थिति प्रज्ञ होइन, अनि त्यसपछि ब्राह्मी स्थिति प्राप्त सद्गुरुदेव हुनुहुन्छ उहाँ भनेपछि उहाँको चाहिँ महाप्रभुको स्थिति कस्तो थियो भन्ने कुरा त्यसले पनि पुष्टि गर्छ। अनि एकचोटि के भयो त उहाँको रहस्यहरू अनौठा अनौठा रहस्यहरू छ कि यो समाजमा थाहा नभएर हामी धेरै किसिमले हामी धेरै पछि परिरहेका छौँ। शिरडी साई बाबा, अहिले शिरडीका लागि हामी यहाँबाट कति चाहिँ तछाड मछाड गर्दै गइरहेका छौँ। शिरडी साई बाबाले भनेको एउटा कहानी छ। रमण महर्षि, शिरडी साई बाबा अनि त्यो समयमा भएका चाहिँ जुन अब हाम्रो चाहिँ के अरे खडान बालागुरु षडानन्द अनि त्यसपछि गलेश्वर बाबा, उहाँहरूको बिचमा अन्तर्सम्वाद हुन्थ्यो यो चाहिँ उसको बारेमा। र उहाँ चाहिँ स्वर्गद्वारी महाप्रभुको त सूक्ष्म दिव्य अवतार पुरुषहरू अष्टचिरञ्जीवीहरूसँग पनि उहाँको चाहिँ बेला बेला उहाँहरूको संवाद र सम्पर्क भएको भन्ने कुरा जानकारी पाइन्छ। त्यो कुरा मैले पहिलेदेखि सुन्दै आएको थिएँ र मैले त त्यो घटनाको तथ्य चाहिँ भेटाएको थिइनँ। अनि एकजना हाम्रो प्रकाश भण्डारी भन्ने चाहिँ साथी हुनुहुन्छ, पोखरामै हुनुहुन्छ, उहाँ चाहिँ घुम्दै घुम्दै एकचोटि काठमाडौँ आउनु रहेछ। काठमाडौँ उहाँ चाहिँ यस्तै अध्यात्मको खोजी गर्नुहुन्छ, यस्तै यस्तै किसिमको खोजी गर्दै जाँदा अनि काठमाडौँ आएर त्यो गर्ने क्रममा उहाँले त्यो यो दैविक शक्तिको खोज पनि गर्नुहुन्छ उहाँले। त्यही क्रममा एकजना राई चाहिँ उहाँसँग जोडिनु भएछ। जोडिएपछि अनि उहाँले भन्नुभएछ म त पोखराबाट आएको यस्तो यस्तो भन्दा भन्दै अनि त्यसो के हो कसो भन्ने कुरामा अनि त्यो राईले चाहिँ त्यो प्रसङ्ग चल्दा चल्दा स्वर्गद्वारीको चाहिँ प्रसङ्ग उठेछ। स्वर्गद्वारीको प्रसङ्ग चाहिँ महाप्रभुको बारेमा प्रसङ्ग उठ्दाखेरि उहाँले भन्नुभएछ मेरो पिता, उहाँ राईको त्यो राईको चाहिँ पिताजी चाहिँ पहिला ब्रिटिस आर्मीमा उहाँ चाहिँ जारी खाने, त्यो क्रममा घुम्दै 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 जाँदाखेरि कहाँ पुग्नुभएछ भन्दाखेरि उहाँ शिरडीमा पुग्नुभएछ। उहाँ जब शिरडी साई बाबा ससरी हुनुहुन्थ्यो, उहाँ चाहिँ पुग्दाखेरि अनि उहाँले शिरडी बाबाले भन्नुभएछ कहाँबाट आऊ भनेर सोध्नुभएछ। म चाहिँ नेपालबाट आएको। ओहो नेपालबाट? नेपालमा महापुरुषको जन्म छ, दिव्य अवतार पुरुषको जन्म छ भनेको थाहा छ तिमीलाई? खोइ थाहा छैन हजुर। स्वर्गद्वारीमा जो महाप्रभु जन्मनु भएको छ उहाँ चाहिँ नि मानव होइन बाबु, उहाँ अवतार पुरुष हो। म मानव चोलाबाट विकास भएर अहिले मैले यो चाहिँ विकास गरेको हुँ, यो अवस्थामा आएको हुँ। तर महाप्रभु पूर्वजन्मबाटै सिद्ध भएर पुरा अवतार भएर आउनुभएको छ। तिमी यहाँबाट फर्केर गइसकेपछि स्वर्गद्वारी महाप्रभुलाई जसरी पनि भेट्नु, तिमीले बडो तिमीलाई ठुलो पुण्य प्राप्त हुनेछ। जाऊ स्वर्गद्वारी यज्ञको दर्शन गर अनि महाप्रभुको दर्शन गर, अनि त्यसपछि तिमीलाई ठुलो चाहिँ पुण्य हुन्छ। यो कुरा तिमीले मनमा राख्नु बाबु भनेपछि अनि फेरि उहाँ चाहिँ अब कति समय इन्डियामा घुम्नुभयो, अनि त्यसपछि अब जागिरको सिलसिलामा पछि चाहिँ नेपाल आइसकेपछि फेरि उहाँ चाहिँ स्वर्गद्वारी महापुरुषलाई गएर अनि उहाँले भेट्नु भएको रहेछ। र त्यो कहानी मलाई चाहिँ पछि त्यो तथ्यसहित होइन जानकारी छ, बरु उहाँको नामहरू भने अब त्यतिखेर उहाँले पनि याद गर्नु भएन होइन, त्यही हाम्रो यो धरान अब उतातिरको पूर्वतिरको चाहिँ राई उहाँको चाहिँ हो, उहाँले भनेको कहानी छ। हेर्नुहोस् है, यसले गर्दाखेरि उहाँ चाहिँ अब शिरडी साई बाबाले सबै त्यत्रो चाहिँ सम्मान गर्नुभएको छ होइन। अब त्यसपछि गएर गलेश्वर बाबाले पनि त्यसै गरी स्वर्गद्वारी महाप्रभुलाई त्यसरी नै अत्यन्त सम्मान गर्नुभएको छ। उहाँको चाहिँ जुन यज्ञ छ, उहाँको जो स्वर्गद्वारीको महायज्ञ छ र त्यसपछि स्वर्गद्वारी महाप्रभुको बारेमा यहाँ चाहिँ त्यो चाहिँ अब यो वर्णन गर्न साध्य छैन भन्नुहुन्थ्यो अरे उहाँले पनि बारम्बार। र तिम्रो जाऊ स्वर्गद्वार जाऊ, अहिले शरीरमा नभए पनि अहिले शरीर छोडेको भए पनि जाऊ भन्नु र उहाँले स्वर्गद्वारीको अत्यन्त सम्मानपूर्वक बेला बेला भन्नुहुन्थ्यो। र त्यो यज्ञको स्वर्गद्वारी यज्ञ यस्तो किसिमको भूमि हो, त्यो यज्ञको भूमिको हामीले रक्षा गर्न सकेका छैनौँ। हामीले जो किसिमले गर्नुपर्ने हो त्यो किसिमले गर्न सकेका छैनौँ। सबभन्दा कमजोरी हाम्रो नेपालीहरूमा यो चाहिँ आफूले माल पाएर पनि चाल नपाएको भन्ने एउटा उदाहरण छ नि, ठ्याक्क स्वर्गद्वारी महाप्रभुसँग जोडिन्छ हेर्नुहोस्। किन भन्दा अब स्वर्गद्वारी महाप्रभुले त्यत्रो दुःख गरेर त्यो चाहिँ यज्ञ भूमि बनाउनु भयो, अहिले 130 वर्षदेखि त त्यो यज्ञ भूमि मन्त्रद्वारा जगाइएको जुन यज्ञ हो त्यो अहिलेसम्म पनि के छ, कायम छ। हेर्नुहोस् है, त्यो चाहिँ 130 वर्षदेखिबाट मन्त्रबाट बालेको चाहिँ अग्नि त्यो अहिलेसम्म निभेको पनि छैन। जगी जागरण भइरहेको छ, निभाउन कति प्रयत्न गरियो, कति कति त्यहाँ समस्याहरू आइलाग्यो, तर चाहिँ त्यो निभेको छैन। यसै र हामी एउटा चाहिँ अनि एकचोटि त्यही यस्तै मौकामा एकचोटि 51 सालमा ऊ आउनुभएछ चाहिँ शङ्कराचार्य, काञ्चीपुरका शङ्कराचार्य जयेन्द्र सरस्वती, विजयेन्द्र सरस्वती आउनुभएको थियो। त्यहाँ आउँदाखेरि उहाँ गएर जानुभएछ, जहाँ गएपछि त्यहाँ देखेपछि त उहाँहरू दङ दास पर्नुभएछ कि होइन, वैदिक परम्परामा यो त सुनिएको थियो, हामीले कता कता सङ्केत पाइन्थ्यो, तर महाप्रभुले कसरी यो सिर्जना गर्नुभयो, यो त विश्वमै छैन, भारतमा पनि छैन, विश्वमै छैन यस्तो यज्ञ कसरी चलाइराख्नु भएको छ, यो त आश्चर्यमय कुरा छ भनेर उहाँले बारम्बार भन्नुभएको थियो अरे क्या। त्यस कारणले स्वर्गद्वारीको यज्ञ भनेको त्यस्तो भूमि हो जो विश्वका सनातन प्रेमीहरूको लागि उहाँको त्यो चाहिँ यज्ञ भूमि त्यति महत्त्वपूर्ण छ। हेर्नुहोस्, त्यो हामी सबै गएर त्यहाँ दर्शन गर्नुपर्छ, त्यहाँको गएर चाहिँ हामीले चाहिँ त्यसको चाहिँ ख्याल र रक्षा गर्नुपर्छ। हामी सबैको लागि त्यो एकदम सुन्दर एउटा मौका चाहिँ हामीले चाहिँ गर्नुपर्छ हाम्रो आफ्नो उसमा लागि। त्यो पुण्य पनि प्राप्त हुन्छ, हाम्रो धर्मको पनि रक्षा हुन्छ र त्यो चाहिँ हाम्रो चाहिँ वेदको पनि रक्षा हुन्छ, त्यहाँ गाउँको पनि रक्षा हुन्छ, हाम्रो सनातन परम्पराकै रक्षा हुन्छ। त्यो जब हामी त्यसलाई हामीले राम्रोसँग रक्षा गऱ्यौँ भने विशुद्ध त्यो सनातन वैदिक परम्पराबाट सञ्चालन। अन्त उहाँले के छ भन्दाखेरि इन्डियामा त्यस्तो यज्ञ किन भएन, किन भन्दाखेरि त्यहाँको भूमिसँग के हो भन्दाखेरि अरू विभिन्न किसिमको म्लेच्छ धर्महरू, अरू धर्मका चाहिँ शासन चल्यो, त्यसले गर्दा त्यो यज्ञ त्यहाँ गर्न सम्भव भएन। त्यसो भएर यहाँ चाहिँ के त पहिला अब युगौँ युगदेखिबाटै नेपाल भूमि त अब वैदिक परम्पराबाट चलिरहेको भूमि भयो। अब यसको आफ्नै प्राकृतिक चाहिँ आफ्नै किसिमको वैदिक परम्परासँग प्राकृतिक धर्म जोडिएको छ, प्राकृतिक धर्मलाई अत्यन्त सम्मान गरिन्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ जस्तो अब हामीले त अब वैदिक परम्परामा त अब अग्नि, वायु, सूर्य होइन, अब त्यसपछि गएर विभिन्न देवताहरूको चाहिँ रूपमा पञ्च महाभूतहरूको रक्षा गरिन्छ। फेरि त्यसको त्यतापट्टिको छुट्टै पाटो छ, त्यसको व्याख्या गरेर पनि साध्यै छैन। अब त्यसको त्यो किताबमा अहिले मैले अहिले दोस्रो संस्करण निक्लँदैछ, अब त्यो संस्करण तयारी भइसकेको छ। त्यो दोस्रो संस्करणमा अहिले मैले यज्ञको चाहिँ भौतिक मात्रै होइन अध्यात्मसँग पनि जोडेर मैले त्यहाँ लेखेको छु, त्यसमा त अहिले जोडिएको छ त्यो। त्यसलाई अहिले हामीले चाहिँ अब प्रकाशनमा आउँदैछ र त्यसको चाहिँ आफ्नै किसिमको महत्त्व छ। अब ती कुरापट्टि अहिले नलागौँ, लामो हुने हुनाले। तर अब त्यो चाहिँ परम्परा, त्यो हाम्रो महत्त्व, त्यो यज्ञभूमिको महत्त्व, जसरी लुम्बिनीलाई राजा वीरेन्द्रले के गरे पुरा गाउँ नै चाहिँ उहाँले चाहिँ अधिग्रहण गरेर त्यो लुम्बिनीलाई बनाइयो, त्यो स्वर्गद्वारीको भूमिको रक्षा सरकारले गर्नुपर्ने हो। स्वर्गद्वारीको भूमिको रक्षा त हाम्रो चाहिँ सबै मिलेर त्यसको चाहिँ फेरि जसरी लुम्बिनीको विकास गर्नको लागि सम्पूर्ण विश्व लागेको जसै गरी हामी सबै चाहिँ नेपाली त सम्पूर्ण चाहिँ सरकारले व्यवस्था गर्नुपर्ने हो, त्यो गर्न सकेको छैन सरकारले, यहाँनिर कमजोरी भइरहेको छ होइन। जनताले पनि त्यसलाई बुझ्नुपर्ने छ। बरु त्यसको त्यो स्वर्गद्वारीको जग्गा अब 1050 बिघा जमिन छ होइन, त्यो जमिनको अहिले चाहिँ विभिन्न किसिमका व्यक्तिहरूले त्यसलाई कब्जा गरेर आफ्नो नियन्त्रणमा गरिराख्नु भएको छ। कतिपय मोहीहरू हुनुहुन्छ, परम्परादेखि नै मोहीहरू हुनुहुन्छ, उहाँहरूलाई सरकारले व्यवस्था गरेर त्यो जग्गालाई खाली गराएर हुन्छ कि अर्को विकल्प ठाउँहरू दिएर हुन्छ कि त्यो चाहिँ सरकारले नै चाहिँ त्यसलाई चाहिँ समाधान गर्नुपर्ने मुख्य हो। र त्यो जसरी लुम्बिनी चाहिँ एउटा हाम्रो चाहिँ एउटा सम्पदा बनेको छ, जसरी पशुपति सम्पदा बनेको छ, जसरी चाहिँ हाम्रो चाहिँ जनकपुर सम्पदा बनेको छ, स्वर्गद्वारी पनि त्यस्तै ठुलो एउटा सम्पदा हो। त्यो क्षेत्रको एउटा ठुलो चाहिँ यो क्षेत्र नेपालको मात्रै नभएर विश्वको एउटा चाहिँ एउटा सनातनको लागि एउटा चाहिँ अध्ययनको केन्द्र पनि हो। यज्ञको अध्ययन गर्न चाहने विश्वभरिका जो यज्ञ र त्यसको चाहिँ पृथ्वीमा पर्ने वातावरणसँग पर्ने प्रभावहरूको बारेमा अध्ययन गर्ने एउटा केन्द्रबिन्दु, अध्ययनको केन्द्र बनाउन सक्नुपर्छ। त्यसलाई यज्ञको बारेको अध्ययन गर्न कसैले चाहन्छ भने त्यो यज्ञको चाहिँ को अनुसन्धान केन्द्र, हाम्रो सनातनमा किन वैदिक परम्परा, अनि गाईको अनुसन्धान केन्द्र, यज्ञको अनुसन्धान केन्द्र, हाम्रो संस्कृतिको चाहिँ जो कर्मकाण्डहरूसँग जोडिएका अनुसन्धान केन्द्र, अध्यात्मसँग जोडिएका अनुसन्धान केन्द्र, अनि त्यसपछि गएर त्यो चाहिँ फेरि यज्ञभूमि मात्रै नभए होइन, कर्मकाण्ड मात्रै होइन, त्यहाँ त अध्यात्मसँग पनि जोडिएको छ। कर्मकाण्डको आफ्नै किसिमको विज्ञान छ, आफ्नै किसिमको महत्त्व छ, आफ्नै किसिमको चाहिँ लगावहरू छ। यो कुरालाई हामीले अहिले के छ भन्दा विभिन्न सम्प्रदायहरूले अलिकति कमजोरी गरिरहेका छन्। कस्तो किसिमको कमजोरी भइरहेछ भन्दाखेरि यो कर्मकाण्ड भनेको केही पनि होइन, यसलाई चाहिँ के महत्त्व छ र यसको भनेर चाहिँ मान्छेले भन्ने गर्छन् कि यो चाहिँ बडो गल्ती भइरहेछ कि अहिले सम्प्रदाय लाग्यो। अस्ति एकजना साथीसँग भेट भयो क्या मेरो, अनि भन्दा अहिले भर्खर त्यो अब यो कुनै सम्प्रदाय भर्खरै जानुभएको रहेछ, 7 दिन जति के हो त्यो एउटा कोर्सहरू के के गर्नुभएको रहेछ कि यस्तो खराबी छ नि। हिजोसम्म सनातन यो हिन्दू धर्म त हिन्दू धर्म हो अब भन्नु, फेरि हिजो चाहिँ भर्खरै छ त्यो ठिक छ, अहिले हिन्दू धर्म हिन्दू धर्म हो, हामीले कसले बनाएको, हामीले बनाएको होइन, त्यसको सम्प्रदायले बनाएको होइन। यो मूर्ति पूजा, यो कर्मकाण्ड, यो यस्तो त ठिकै छ। अब हिजोसम्म त्यो ठिक थियो, आज चाहिँ 7 दिन छ, त्यो 7 दिन एउटाको पछि लाएर एउटाले गरेर एउटाले भनिदियो, काना केही फुकिदियो भनेर अन्त यो हिन्दू धर्म भनेर चाहिँ भन्ने परम्परा छ। अब यो हाम्रो चाहिँ सनातनमा के छ, 1400 त सम्प्रदायहरू छ होइन, त्यो सम्प्रदायहरू त सबै सनातनभित्रकै हो नि। त्यहाँ चाहिँ त्यो सनातनको आफ्नै विज्ञान छैन र त्यसको विज्ञानलाई त्यसकोलाई रक्षा गर्नु, त्यसको चाहिँ महत्त्वलाई बुझ्नु, त्यसको लागि किन चाहिँ आयो होला, यो चाहिँ मूर्ति पूजाको विज्ञान कसरी आयो होला, त्यसले चाहिँ त्यो मूर्ति पूजाको विज्ञानलाई बुझ्नको लागि त त्यो हाम्रो चाहिँ यो विज्ञानको आँखाले हुँदैन क्या, अध्यात्मको आँखाले हेर्नुपर्छ। हेर्नुहोस्, जब हामी अध्यात्म विज्ञानभित्र छिर्छौँ नि, अध्यात्मभित्रको विज्ञान छ एउटा, त्यो अध्यात्मभित्रको विज्ञानलाई जब हामीले हेर्छौँ नि त्यसपछि मात्र तपाईँले एउटा चाहिँ के बुझ्नुहुन्छ, त्यो मूर्ति पूजाको विज्ञानलाई बुझ्नुहुन्छ। जबसम्म अध्यात्म विज्ञानको दृष्टिबाट त्यसलाई हेर्नु न, मूर्ति पूजालाई बुझ्दै बुझ्नुहुन्न, यसको त्यो समस्या त्यहीँनिर छ। हेर्नुहोस्, अब जस्तो उदाहरणको लागि हामीले भन्छौँ नि, त्यो अहिले पत्थर ढुङ्गो त ढुङ्गै हो नि, त्यो हिरा पनि ढुङ्गै हो, कोइलै हो, अर्को चाहिँ त्यो कोइला चाहिँ आगो बाल्ने कोइला पनि कोइलै हो, किन त्यत्रो चाहिँ फरक छ? त्यो एउटा सानो टुक्रो हिरालाई कति करोड डलर पर्छ, एउटा चाहिँ कोइलालाई चाहिँ तपाईँ किलोमा चाहिँ 20-25 रुपियाँ 50 रुपियाँ पाउनुहुन्छ, किन फरक पर्छ त्यो? त्यसको चाहिँ किन त्यस्तो फरक? एउटै वस्तुबाट बनाएको छ नि त। हो, त्यस्तै किसिमको मूर्तिभित्रको विज्ञान, त्यो विज्ञानलाई अथवा व्याख्या गर्न अत्यन्त लामो हुने हुनाले त्यसको विज्ञानलाई पनि बुझौँ, त्यसको कर्मकाण्डको विज्ञानलाई पनि बुझ्नु अत्यन्त जरुरी छ। जस्तो उदाहरणको लागि त्यसमा डाक्टरहरू अहिले हुनुहुन्छ, इन्जिनियरहरू अहिले हुनुहुन्छ, सबै कर्मकाण्डै गर्नुभएको छ नि त, गर्नुभएको छैन। जस्तो हिजो पढ्नुभयो नि त उहाँले शास्त्र पढ्नुभयो, के के गर्नुभयो, के के गर्नुभयो, के के गर्नुहुन्छ, अनि गएर एउटा जाँच्नुहुन्छ, अनि औषधि ट्याक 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 त्यहाँ पढे अनुसारको उहाँले लेख्नुहुन्छ, प्रिस्क्रिप्सन बनाउनुहुन्छ, एउटा चाहिँ सिस्टम आफ्नो सिस्टम अनुसार जाँच्नुहुन्छ अनि दिनुहुन्छ। त्यो पनि त कर्मकाण्ड गर्नुभएको छ नि। हाम्रो शास्त्रको पनि त्यही त नियम हो नि। यो इन्जिनियरले के गर्छ, अब पढेको आधारमा उसले के गर्छ, एउटा नक्सा बनाउँछ, एउटा ऊ गर्छ, एउटा किसिमको सिस्टम बनाउँछ, सर बनाउँछ, अनि चाहिँ खाका बनाउँछ, त्यो पनि उसले कर्मकाण्ड गरिरहेछ। त्यो भित्रको आफ्नै विज्ञान छ कि छैन? हो, त्यस्तै गरिकन हाम्रो कर्मकाण्डभित्र पनि अत्यन्त सनातन परम्परामा आएको त्यो एउटा महत्त्व छ, त्यसको विज्ञान छ, त्यसको रहस्य छ, त्यसले हामीलाई दिने पनि फाइदा दिन्छ। तर त्यसपछि कर्मयोग, त्यसलाई कर्मकाण्डलाई कर्मयोग, हाम्रो चाहिँ शास्त्रले भन्छ कर्मयोग पनि भनेको छ। त्यसलाई पछि हाम्रो के छ, उपासनामा हामी आउँछौँ, अलिकति विकास हुन्छ। त्यसले के गर्छ, कर्मकाण्डले हामीलाई भुक्ति र मुक्ति दुइटै चाहिँ बाटो खोलिराखेको हुन्छ। अब हामी उपासनातिर अब मुक्तिको तर्फ थोरै थोरै अगाडि बढ्न खोज्छौँ, अनि त्यसपछि हामी ज्ञानमा आउँछौँ। ज्ञानको खण्डमा आइसकेपछि फेरि हामी ध्यानमा प्रवेश गर्छौँ। ध्यानमा प्रवेश गरेपछि हामी ज्ञान र विज्ञानको ध्यानबाट हामी कहाँ जान्छौँ, ज्ञान र विज्ञानमा हामी प्रवेश गर्न सक्छौँ। यस्तो किसिमको सनातन
ठिकै हो।
एउटा फोटो खिच्छ है, म त्यहाँ आएँ। हजुर
यसो अर्को हिसाबमा पार्ट 1 पार्ट 2 गरेर
यो त काट्न मिल्दैन प्रभु, यो त नकाट्ने, आजै हालिदिने भरे, आज कृष्ण अष्टमीको दिनमा।
त्यो छोटो भन्दा मैले त्यो सबै छुट्याइदिएँ क्या, अब यता त त्यहाँ
मैले त्यहाँ हामी देख्यौँ, एकपल्ट हजुरले हेरिदिनु पर्यो।
ए हस्,
दुवैजना देखेछौँ कि छैनौँ?
देखिनँ, ठिक।
देख्यौँ। ए यो चाहिँ के लाइब्रेरी हो यहाँको?
हजुर लाइब्रेरी
लाइब्रेरी। ए यो फोटो पहिला थियो त महाप्रभुको, यो फोटो यहाँ
यो थियो, यो बनाएको त पछि हो, बनाएकै
पछि पेन्टिङ गरेको हो कि बनाएको? त्यहाँ उमाकुण्डमा भएको फोटो पनि त्यो एकदम दुर्लभ फोटो रहेछ नि, त्यो मन्दिरमा राखेको फोटो है
हजुर हजुर हो, त्यो फोटो त त्यो उहाँहरू बनाएर फोटो मूर्तिबाट बनाएर गरेको हो, फोटो त छैन, फोटो छैन।
मूर्तिबाट। फोटो त खास छैन रे नि त है, छैन है। ए
उहाँको फोटो त लिन दिनु भएन नि त, उहाँले त्यहाँ फोटो लिन खोजे धेरैले, तर उहाँको फोटो आउँदैन थियो।
ए आउँदैन है, जस्तो लाइडीमा आसेको जस्तै।
हो, ठ्याक्कै त्यही हो।
ए
उहाँले त के भन्नुहुन्छ, फोटो खिच्न उहाँले खोजेछन्। अब फोटो खिच्दाखेरि उहाँले के भन्नुभएको छ भन्दाखेरि ऊ चाहिँ फोटो आएन प्रभु, के होला, तपाईँको त छाया आउँदैन, उहाँ पछाडिको पनि आउँछ, अगाडि पनि आउँछ, यता पनि दायाँ बायाँ सबै आउँछ, तर महाप्रभुको फोटो छैन। त्यसपछि अनि त्यो फोटो खिच्नेले भन्नुभएछ, होइन प्रभु किन होला हजुरको फोटो आएन भन्दा, बाबु त्यो आकाशको फोटो खिच्नु न पहिला, होइन बाबु आकाशको फोटो खिच्नु र म त्यस्तै हो भनेर उहाँले भन्नुहोस्, उहाँले भन्नुभएको छ।
अनन्त है, अनन्त।
त्यस्तो हो उहाँको चाहिँ लीला अद्भुत।
ल हस्,
हस् हस् प्रणाम, हस् नारायण,
जय महाप्रभु। ल आज भगवान् श्री कृष्णको उसमा आज ल एउटा नमस्ते गरेको दुवैजनाको एउटा
हस्।
हजुरको पनि एउटा गरौँ न प्रभु, ल गौको बारेमा।
उहाँले अब अहिले उता शाक्तलाई उसले उता शाक्तलाई गाली गरेछ, उता चाहिँ फेरि गएर उता अर्कालाई गाली, यो चाहिँ होइन नि। हाम्रो धर्मको रक्षा कसले गर्ने? आफूले आफ्नो धर्मको रक्षा नगरे अर्काले आएर गरिदिन्छ। मैले मेरो कर्तव्य मेरो शरीरको रक्षा गर्नु, तपाईँलाई आएर मानव कसैले चाहिँ ढुङ्गाले हान्नु चाहिँ लगाइरहेछ, तपाईँको शरीरको रक्षा तपाईँ गएर भाग्नु पऱ्यो, तपाईँले केही छेक्नु पऱ्यो, केही वस्तु उठाएर छेक्नु पऱ्यो, तपाईँले आफ्नो शरीरको रक्षा आफू गर्नुपर्छ नि। सनातन हरेक सनातनहरू व्यक्तिले यो बुझ्नुपर्छ कि हामी सब प्रत्येक सनातनका सिपाही हौँ, हामीले यो सनातनको रक्षा गर्नुपर्छ, यो सनातनको सुरक्षा गर्नुपर्छ, यो हाम्रो कर्तव्य हो भन्ने कुरा जबसम्म हामीले बुझ्दैनौँ तबसम्म यो सनातन संस्कृति जोगिनेवाला छैन। हरेक मान्छेले हामीले आफूलाई सनातनका सिपाही सम्झाउनुपर्छ र सनातनको सिपाही बन्नुपर्छ। किनभने उता वैष्णवका पछि लागेपछि अर्काको विरोध गर्न थाल्यो, अनि उता शाक्तको पछि लागेपछि अर्को विरोध गर्न थाल्यो। अहिले त भन्दा भन्दै उता प्राकृतिक धर्म अरे उता के के धर्म, प्राकृतिक धर्म चाहिँ हिन्दू धर्मभन्दा अलग छ। हिन्दू धर्मले त प्राकृतिक धर्मलाई त पुरा वेदमा छ होइन त, सबभन्दा बढी वरुणको चाहिँ व्याख्या छ, अग्निको व्याख्या छ, अनि त्यसपछि गएर तपाईँ वायुको त्यति धेरै मन्त्रहरू छन् वायुको बारेमा, वायु देवता, अग्नि देवता, जल देवता होइन, वरुण देवताको रूपमा। अब सूर्यको त्यतिको उपासना छ, गायत्री सूर्यकै चाहिँ ऊ हो। भनेपछि हामी त सनातन त हाम्रो प्रकृतिका हाम्रो चाहिँ आफ्नै किसिमका चाहिँ नियमहरूलाई हामीले प्रकृतिसँग तादम्यता मिलाएर हिजो जन्म हाम्रो आदिकालबाटै अनादिकालबाट चलेको तादम्यता मिलाउँदै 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 अब अनन्तकालसम्म पनि फेरि सृष्टिको आदि हुन्छ, फेरि अनन्तकालसम्म जान्छ। त्यहाँ कुनै किसिमको व्यक्ति आउँदैन, कुनै सम्प्रदाय आउँदैन, कुनै किसिमको सम्प्रदायको नि त व्यक्तिले बनाएका हुन् नि। सनातन धर्म मात्रै एउटा सत्य सत्य सनातन धर्म भनिन्छ। किन हो भन्दाखेरि व्यक्तिले चलाएको धर्म होइन। यो चाहिँ केले चलेको? पुरा परम्परा हिजोदेखि अनादिकालबाट होइन सृष्टि भएर अब अनादि मानवको सृष्टि आयो, मानव सृष्टि हुने मानिसले के सोच्यो? प्रकृतिलाई सम्झन्छ, प्रकृतिलाई एकदम अब ओहो मेरो परमात्मा भनेर सम्झन्छ। फेरि त्यहाँबाट विकास हुँदै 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 आउँछ आउन। जब सनातन धर्म सत्य सनातन धर्म किन सत्य, एकमात्र सत्य हो, अरू किन चाहिँ अरू चाहिँ के हुन् त भन्दा सम्प्रदाय हुन् र हाँगाबिगा हुन्। त्यसरी सनातन मूल चाहिँ हो, सनातन नै के हो त मूल हो। जस्तो जिसस आउनु 2000 वर्ष भयो होइन, मोहम्मद आउनु अब 1400 वर्ष 1500 वर्ष भयो, अब हाम्रो बुद्ध आउनुभयो पछि 2600 वर्ष भयो। अब अरू अरू जुन किसिमका फेरि अब अरू अरू जुन आयो नि यी चाहिँ के त छोटो छोटो अवधिका लागि आउनुभयो, समयमा आउनुभयो, उहाँले आफ्नो मत पन्थहरू बनाउनु भयो, सिर्जना गर्नुभयो र विकास गर्नुभयो, फेरि चाहिँ समाजमा लागू गर्नुभयो। अब सनातन परम्परासँग उहाँ चाहिँ कति जोडिनु भयो, कति चाहिँ अब चाहिँ हुनुभयो, तर ती सबै के हुन्छ सनातन परम्पराभित्रका देखिन्छन्। किन त्यो हजुरले पढ्नुभएको छ, हाम्रो चाहिँ वेदमा के छ भन्नेमा हाम्रो चाहिँ अब परम्पराचार्यले लेख्नुभएको छ सनातनसँग कसरी सम्बन्धित छ, अरू अरू शास्त्रमा पनि आइरहेको छ। त्यो परम्परा हेरौँ न, अब ऊ चाहिँ बाइबलमा आयो अथवा चाहिँ उसमा कुरानमा जाउँ, हामी सबैमा जाउँ त सनातनका केही न केही अंशहरू त्यहाँभित्र जोडिएका हुन्छन् र कहीँ न कहीँ तिनीहरूसँग स्थापित भएका छन्। यसरी एउटा के हो त भन्दाखेरि हामीले प्रत्येक व्यक्तिले हामी आफैले सनातनको रक्षा गर्नुपर्छ। सम्प्रदाय त हामी पछि मानौँ, म मानौँ म भगवान् कृष्णलाई मेरो इष्टदेव मान्छु होइन, अथवा म विष्णुलाई मानुला अथवा म शिवलाई मानुला भने मैले त त्यो त हामी त्यो भित्रको एउटा चाहिँ उसलाई मानेको हो नि त, तर मूल त म के हो त सनातन हो नि। हो, यसलाई बुझ्नुपर्ने अत्यन्त आवश्यकता छ। र यो फेरि अध्यात्म र धर्म र परम्परा ती फरक फरक हुन्, संस्कृति फरक हो। संस्कृति त हाम्रो सनातन संस्कृति हो नि, हो यो संस्कृतिको महत्त्वलाई बुझ्नु पर्यो। अध्यात्म विज्ञानसँग सिधै जोडिएला, सनातन चाहिँ के त परम्परा हाम्रो के त संस्कृतिसँग जोडिन्छ। ती संस्कृतिका आफ्नो विज्ञान होलान्, तर मूल अध्यात्मको मूल विज्ञान छ। त्यो किसिमको हामीले बुझेर धर्म, संस्कृति, परम्परा यिनलाई सबैलाई हामीले बुझेर त्यसको सही किसिमले विरोध गर्नु आवश्यकता छ। महाप्रभुले पनि यस सनातनको रक्षाको निम्ति ठुलो भूमिका खेल्नुभएको छ। यसलाई हामीले अब बुझ्नु अत्यन्त आवश्यकता छ भन्ने कुरा मलाई लाग्छ। श्रीकृष्णसँग उहाँको सम्बन्ध अत्यन्त गहिरो छ र उहाँ चाहिँ श्रीकृष्णकै एउटा अवतार स्वरूप हो भन्ने कुरा, नारायणकै अवतार स्वरूप हो भन्ने कुरा प्रष्ट उहाँको जीवन लीलाले, उहाँको क्रियाकलापले, उहाँको चाहिँ उनले देखाउँछ।
हस्, आजको यो जुन पावन दिनमा हजुरले यो नेपाल भूमिका एक अवतारी पुरुष स्वर्गद्वारी महाप्रभु, अझै कति व्यक्तिहरूलाई थाहा छैन महाप्रभु जो अध्यात्ममा लाग्नुभएको छ, धर्म यो जुन आफ्नो सनातनमा लाग्ने कति व्यक्तिहरूलाई पनि थाहा छैन। जसै हजुरले भन्नुभयो सम्प्रदायमा लाग्ने व्यक्तिलाई पनि महाप्रभुको बारेमा, अझै त्यस्ता दिव्य महापुरुषहरूको बारेमा थाहा छैन। हजुर आफू एउटा साधक भएर पनि यो जुन हजुरलाई पनि एउटा भाव प्रेरणा दिने परमात्मा नै हो, उहाँको कृपा अनुग्रहले गर्दा यसरी हजुरले यो उजागर गरिरहनु भएको छ। आजको यो पावन दिनमा हजुरलाई सरर महाप्रभुको बारेमा म आफूले पनि आनन्द लिएँ, कोही दिव्यपुरी हेर्ने दर्शकहरूले पनि आजको यो पावन दिनमा आनन्द लिनुहोस् भनेर म आफू पनि श्रोता बनेर आनन्दपूर्वक सुनिरहेँ। हजुरको धेरै धेरै जय होस्। अन्त्यमा केही भन्न मन लागेको छ दिव्यपुरीलाई?
स्वर्गद्वारी महाप्रभुको बारेमा एउटा बुझ्नै पर्ने एउटा अर्को पनि यो मैले अब अरूमा धेरै धेरै कुराहरू आइरहेछ, तर एउटा चाहिँ कुरो के छ भन्दाखेरि स्वर्गद्वारी परम्परामा के भएको एउटा घटनाको बारेमा भन्छु, त्यसलाई चाहिँ अलिकति महत्त्व अलिकति बुझ्नै पर्ने हुन्छ। के भएछ भन्दाखेरि स्वर्गद्वारी महाप्रभुले के भन्नुभएको छ भने नेपालको राजा सनातन हिन्दू परम्परासँग जोडिएको भयो, त्यो राजतन्त्रले स्वर्गद्वारीको यज्ञ दर्शन गर्न नहुने त्यसको चाहिँ एउटा परम्परा रहेछ। किन भन्दा त्यसको अब होला त्यसको विज्ञान आफ्नै किसिमको होला, त्यसलाई अहिले ठ्याक्क नभनौँ, तर मेरो बुझाइमा के छ भने यो मेरो बुझाइ हो फेरि त्यो चाहिँ जसरी हामी बुढानीलकण्ठमा भगवान्को चाहिँ के अरे बुढानीलकण्ठको दर्शन राजाबाट हुँदैन, त्यस्तै गरी स्वर्गद्वारीको यज्ञ पनि राजाबाट गर्न नमिल्ने। किन भन्दाखेरि बुढानीलकण्ठ र स्वर्गद्वारी यज्ञ के हो त विष्णुका स्वयं ती चाहिँ स्वरूपहरू हुन्। स्वर्गद्वारी महाप्रभुले के भन्नुहुन्छ, म अहिले पनि त्यो यज्ञमा छु भनेर महाप्रभुले भनिराख्नु भएको छ। म अहिले पनि मेरो शरीर छोडे पनि उहाँले चाहिँ भन्नुभएको छ, मेरो शरीर छोडे पनि म यज्ञमा छु र म सधैँ मेरो दर्शन गर्नु, यज्ञको दर्शन गर्नु, मेरो दर्शन गरे बराबरको फल पाएर पुण्य पाउनेछौ। यदि श्रद्धापूर्वक भक्तिपूर्वक त्यहाँ प्रवेश गर्यौ भने अहिले पनि त्यो प्राप्त गर्न सक्छौ भनेर उहाँले भन्नुभएको छ होइन। त्यसो भएको हुनाले उहाँको त्यो भनाइलाई बुझ्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि स्वर्गद्वारी महाप्रभुले एउटा चाहिँ भन्नुहुन्छ राजाले दर्शन गर्नु हुँदैन भन्नुहुन्छ, राजा आउने छैन, आए पनि दर्शन कि त कि यज्ञ निप्छ कि चाहिँ राजा निप्छ उहाँले भन्नुभएको रहेछ। भनेपछि त्यो भन्ने कुरो अनि त्यसपछि पछि गएर के भयो त भन्दाखेरि राजा महेन्द्र 14 सालतिर राजा महेन्द्र जानको चाहिँ त्यो स्वर्गद्वारी जाने भनेको योजना बनेछ। त स्वर्गद्वारी आउनु हुने यस्तो राजा महेन्द्र अनि त्यसपछि महाप्रभु त शरीर छोडिसक्नु भएको छ भनेपछि ओहो राजा अब त्यता चाहिँ भन्दा बाटो खन्ने हाल्ने त्यो घोडा लानुको लागि बाटो साटो बनाउने तयारी हुन थालेछ। हुँदा हुँदै हुँदा त अचानक के भएछ भन्दाखेरि त्यो चाहिँ बाटो स्वर्गद्वारीतिर नगएर पछि चाहिँ खलङ्गातिर चाहिँ बाटो बनेछ। अनि त्यसपछि राजाको के त सवारी त्यहाँबाट बन्द भएछ र राजा खलङ्गातिर गएर फर्केर आउनुभएछ। ओहो स्वर्गद्वारीमा खुसियाली भयो, ओहो राजा आउनु भएन, बडो त्यो राजालाई हुन्न भन्ने कसले, अब त्यो समस्या छ भन्दा भन्दै पनि ठ्याक्क चाहिँ खलङ्गातिर गएपछि ओहो अब यो चाहिँ यज्ञ पनि जोगियो, राजा पनि जोगियो ल भनेर सबै खुसी हुनुभएको छ। अनि अर्को चाहिँ नि फेरि जब 34-35 सालमा राजा वीरेन्द्र सुर्खेतमा सवारी भएछ। सवारीमा उहाँ त्यहाँ सवारीको मुकाम चाहिँ कहाँमा छु चाहिँ सुर्खेतमा, र अनि उहाँबाट हेलिकप्टरमा राजा चाहिँ वीरेन्द्र स्वर्गद्वारी दर्शन गर्न जाने भनेर आउनुभएछ। आउँदाखेरि सैनिक पोस्टरमा ठ्याक्क चाहिँ आउनुभएको रहेछ। सैनिक पोस्टरमा ठ्याक्कै यज्ञमा दर्शन गर्न खोज्नु भएछ। अनि उताबाट अनन्तानन्द महाराज अलिक कडा हुनुहुन्थ्यो र उहाँको स्वभाव अलिकति कडा र एकदम हठी, एकदम के प्रशासनिक क्षमता भएको मान्छे। र उहाँबाट हुनुहुन्छ त्यहाँ कोही पनि सैनिक पोस्टरमा त्यो प्रवेश गर्न पाइने छैन, यो चाहिँ जोगीको आदेश हो, किन त त्यहाँ जोगीको राज्य हो नि त, यो जोगीको आदेश हो भनेपछि राजा म ठ्याक्कै वीरेन्द्र कानमा ती शब्द पसेछन् र वीरेन्द्र सट्ट फर्केर फेरि हेलिकप्टरमा चढेर उनी फर्केर मुकाममा गएछन्। अर्को दिन फेरि हेलिकप्टर चढेर यो दौरा सुरुवाल लगाएर चट्ट लगाएर अनि फेरि चाहिँ उहाँ यज्ञको दर्शन गर्न फेरि जानुभएको थियो। भोलिपल्ट जाँदाखेरि दर्शन गर्दा गर्दै उहाँ चाहिँ हट उसमा पर्नुभएको छ क्या, त्यो उहाँको मुटुमा समस्या जस्तो शरीर उहाँ लौ लौ एकदम त्यो के भन्छ नि के अरे हृदयघातको अवस्था भएर उहाँ चाहिँ अब ढल्न लाउनु भएको छ अरे क्या, ढल्न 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 ढल्नु आउनु ठ्याक्क चाहिँ त्यो अङ्गरक्षले समातेर बोकेर उहाँलाई ल्याएर हेलिकप्टर राखेर लिएर दौडाएर ल्याउँदा र उहाँलाई अब गऱ्यो चेक गर्यो केही थाहै छैन, के कारणले भयो के कारणले थाहै भएन र त्यसरी चाहिँ उहाँ चाहिँ बच्नु भएछ। अर्कोपल्ट घटना के घटेछ भन्दाखेरि 51 सालमा फेरि चाहिँ जब स्वर्गद्वारीमा वार्षिकी कार्यक्रम भयो, शतवार्षिक कार्यक्रम जब 100 वर्षको अवसरमा 51 सालमा 2051 सालमा फेरि कार्यक्रम भयो। कार्यक्रम हुँदाखेरि त्यसरी स्वर्गद्वारी महाप्रभु को त्यो यज्ञ धुनीमा अब त्यो म पहलमा नै स्वर्गद्वारीको त्यहीँ पहलमा नै फेरि अब त्यो बिर्सिनु, अब त्यो महाप्रभुले भनेको कुरा कसैले ख्याल भएन। अनि त्यसपछि गएर लानु पऱ्यो भने फेरि राजालाई स्वर्गद्वारी लगियो र स्वर्गद्वारी लग्यो। स्वर्गद्वारीले त्यो चाहिँ उहाँकै उसमा प्रमुख आतिथ्यमा स्वर्गद्वारीको त्यो कार्यक्रम सम्पन्न भयो। त्यहीबाट चाहिँ के भयो त त्यही साल त्यहीँबाट त्यो 51 अथवा 52मा होला होइन, 52बाट फेरि चाहिँ के त माओवादी जनविद्रोह सुरु भयो। आखिर राजतन्त्र पनि समाप्त भयो। त यज्ञ पनि निभो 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 अब चाहिँ यज्ञ चाहिँ अब चाहिँ निकै आक्रमण भयो नि त त्यो उसमाथि। अब निभाउने भनेर अत्यन्त आक्रमण हुँदा हुँदै बल्ल बल्ल एकदम मुस्किलले त्यहाँ साधु सन्तले जो हारी गुहारी इन्डिया गएर कहाँ कहाँ गएर जोग माग्दै ल्याउँदै चलाउँदै माग्दै ल्याउँदै चलाउँदै गरेर चाहिँ उहाँले चलाउनु भयो। यसरी त्यसको एउटा रहस्य हेर्नुहोस् है, त्यो विष्णुकै अवतार हो, यज्ञ पनि विष्णुको अवतार हो भन्ने कुराको त्यसले पुष्टि गर्छ र त्यो दर्शन गर्दाखेरि हामीलाई धेरै किसिमका लाभहरू हुन्छन्। अब हामीले यो चाहिँ त्यसको विज्ञानलाई, यज्ञको विज्ञानलाई पनि हामी सबै सनातन धर्म पढ्ने मात्रै होइन, अहिले त अब यज्ञको विज्ञानको बारेमा त अब वैज्ञानिकहरूले पनि भन्न थाले। त्यसको गाईसँगको सम्बन्ध झन् चाहिँ अब महत्त्वपूर्ण छ। त्यसको बारेमा त अब युट्युबमै चाहिँ अब धेरै लामा लामा कुराहरू आइरहेका छन्। अब हामीले पनि भनेका छौँ बेला बेलामा त्यसका चाहिँ सन्दर्भ यस्ता छन्। र महाप्रभु यस्तो हुनुहुन्छ कि हामीले महाप्रभुले देखाएको बाटोमा सनातन जब हामी धर्म भन्छौँ, हामी कोही पनि यदि 1400 सम्प्रदायका कुनै पनि व्यक्ति छौँ भने पहिला हामी सनातनी हौँ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। दोस्रोमा गएर अनि बल्ल म त्यो सम्प्रदायभित्रको हुँ है भनेर त बुझ्नुपर्ने हुन्छ। र हामी सबैलाई हामीले जसले भन्छ यो वैष्णव, शाक्त, शैव होइन, गाणपत्य, जुनसुकै सम्प्रदाय अरू अहिले आएका अरू नयाँ नयाँ अहिले त आउनुभएको छ नि, यी सबै सम्प्रदायहरूले पनि यो बुझ्नु जरुरी छ कि हामी सनातनका मूल परम्परा हौँ र त्यसपछि मात्र अरू हाम्रो अरू परम्परा हो र यो हाम्रो गुरुहरूको परम्परा हो भन्ने कुरा बुझ्नु जरुरी छ। कसैले पनि सनातनको अनावश्यक रूपमा अहिले त जे कुरो पनि अब तिज आयो विरोध सुरु हुन्छ, दसैँ आयो अनि फेरि विरोध सुरु हुन्छ। हेर्नुहोस् है, यो एउटा च्यानल छ क्या अहिले हाम्रो विरोध गर्नुको लागि तयारी भएर उनीहरूले विदेशीले यहाँ खडा गरेर राखेका छन्। हामी तिनी चाहिँ जानी नजानी सेयर गरेर बस्छौँ। अनि त्यसपछि दसैँ आयो भोलिको विरोध सुरु हुन्छ, तिज आयो फेरि त्यो ढोग गर्ने के के चलनको विरोध, अनि भोकै बस्नेको विरोध, कृष्ण अष्टमी आयो फेरि कृष्ण अष्टमी आएछ, कृष्ण अष्टमी आयो त्यो गोलिनीहरूका त्यो 1600 गोलिनीहरू के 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 गरेर विवादहरू सिर्जना गरेर युट्युबमा छता छुल्लो देखिन्छ, यो फेसबुकहरूमा सामाजिक सञ्जालहरूमा देखिन्छ। यसरी जब जब सनातन पर्वहरू आउँछन् तब तब हामीमा के हुन्छ भन्दाखेरि विरोधका लहरहरू सुरु हुन्छन्। चाहे बुद्ध जन्मनुहोस्, चाहे जैन चाहे जैनी हौँ, चाहे बुद्ध हौँ, चाहे प्राकृतिक हौँ, चाहे चाहिँ हामी शैव हौँ, चाहे गणपत्य हौँ, चाहे सुन, हामी सबै चाहिँ त्यस सनातन परम्पराका हौँ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। यो चाहिँ अहिलेको महाप्रभुको सन्देश नै यही हो।
हस्, धर्मो रक्षति रक्षित, जुन सनातन धर्मको लागि जुन हजुरले आफ्नो तौरबाट आफू पनि साधना गरेर अरूलाई पनि यो सेवा प्रदान गरिरहनु भएको छ, यसप्रति दिव्यपुरीको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, यहाँको सायद यो मैले जानेर होइन, महाप्रभुकै कृपाले, महाप्रभुकै आशीर्वादले, अब र गुरुहरूको आशीर्वादले यो दुई चार शब्द बोल्ने मौका हजुरले दिनुभयो, त्यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद। राजामणिजीलाई हजुरको पनि परमात्माले हजुरलाई पनि एकदमै अब चाहिँ आशीर्वाद र हजुरलाई चाहिँ प्रेरणा प्रदान गरून् र फेरि आध्यात्मिक मार्गमा अझ सफलता प्राप्त होस् भन्ने कुरा म शुभकामना व्यक्त गर्दछु। र यो चाहिँ मेरो बाणी होइन कि मैले जानेर बोलेको होइन, नजानी नजानी यसो दुई चार शब्द हजुरले राख्ने मौका दिनुभयो, त्यसका लागि पनि हजुरलाई र दिव्यपुरी परिवारलाई मेरो हार्दिक धेरै धेरै धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।